बहुत धेरै कोलाहल भएको विषय छ क्या। ज्ञानेन्द्र बहादुर शाहीले जापानमा गएर के खानुभयो या के कसले भनेको मान्नुभयो या सत्य कुरा ओकल्नुभयो थाहा छैन हामीलाई। त धेरैले खानुभयो, रक्सी खानुभयो भनेका छन्, बियर खानुभयो भनेका छन्। उहाँले चाहिँ किन तपाईँको चाहिने आरोप लाउनुभयो बालेन शाहलाई, रवि लामिछानेलाई, सुधन गुरुङलाई? सत्य ओकल्ले मैले भन्नुहुन्छ आफूले आफूलाई सत्य थियो मनमा गुम्सिएर रहेको थियो, आज फुस्किहाल्यो भन्नुभएको छ।
होइन होइन, उहाँको कुरै छोडिदिनु।
तपाईँले गाली सुन्नु भएको छ उहाँले दिएको गाली लगाएको आरोप?
उहाँसँग म एकचोटि मञ्चमै बसेको मान्छे हो होइन, उहाँको म टिप्पणी गर्ने पनि चाहन्न, किनकि म जस्तो मान्छेले उहाँको टिप्पणी गर्नु मिल्दैन।
किन
त्यस्तो झारे मान्छेको टिप्पणी म गर्दिनँ, मैले त मुख पनि खोकाल्नुपर्छ
झारे मान्छे
हो। त्यो चुनाव जितेर मात्रै हुँदैन नि। उहाँको सिद्धान्त के?
राजा ल्याउने, राजसंस्था स्थापित गर्ने?
के कुन राजा खोज्या?
ज्ञानेन्द्र वीरविक्रम शाहले
बाजे नाता राजा खोज्या कि नाति राजा खोज्या कि त्यसको फिलोसफी के हो?
बाजे बाजे
ए, त्यस्ता गाईखुरे कुरा गरेर हुन्छ?
हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र।
हिन्दू भने के?
हिन्दू भनेको धर्म।
एकचोटि सोध्नुहोस् न ज्ञानेन्द्र शाहीलाई, हिन्दू भने के भनेर सोध्नुहोस् न।
तपाईँ भनिदिनु न आज त उहाँलाई भेट्न समय लागिहाल्छ नि।
म किन भन्ने, उसैले भन्ला नि, उसैले भन्ला नि।
माननीयज्यूलाई तपाईँ त भन्ने, तपाईँले माननीयज्यूलाई सम्मान नगर्ने, तपाईँले मुख ओकल्नुपर्छ झारे झारे भन्ने तपाईँले माननीयज्यूलाई तपाईँको के हैसियत हो झारे भन्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीले को माननीय हो? हो हो, म त्यति सालदेखि राजनीति गर्ने मान्छे हो भाइ।
झारे भन्ने
तिम्रो जस्तो ठेट्न धेरै चला मान्छे हो म, तिम्रो जस्तो ठेट्न धेरै चला मान्छे हो। ज्ञानेन्द्र शाही को हो?
ज्ञानेन्द्र शाही माननीय हो, जनताबाट निर्वाचित जुम्लाको।
राष्ट्रिय कुनै पनि माने नेपालका कुनै पनि माननीय होइन।
आहा 275 को त्यसो भए खेताला हुन्?
नेपालको यी सब खेताला हो, विदेशीका खेताला भने नि हुन्छ, विदेशीका खेताला भने नि हुन्छ।
कसले लगायो खेताला? अनि माननीयज्यूलाई तपाईँले झारे भन्ने, मुख खुल्ला गर्नुपर्छ भन्ने, अपशब्द बोल्ने?
हो हो, अपशब्द होइन नि। तपाईँ जब जब तपाईँ कम्युनिस्ट हुनुहुन्छ नि, तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ नि, तपाईँ चोर हो, तस्कर हो। तपाईँ कम्युनिस्ट भएर संसदीय व्यवस्था मान्ने होइन, होइन नि हजुर, होइन नि।
बाबा जे व्यवस्था हो त्यही मान्ने कुरामा कसरी फेरि?
तपाईँको कम्युनिस्ट मान्छेले संसदीय व्यवस्था मान्दै मान्दैन, तपाईँले त्यहीँ झुक्क्यायो, तस्करले झुक्क्यायो के, बुझ्नुभयो? राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउँदैन, राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, बुझ्नुभयो?
अनि ज्ञानेन्द्र शाहीले चाहिँ कहाँ सम्पत्ति कमाउनु भएको छ?
सम्पत्ति व्यापारीले कमाउनु।
ज्ञानेन्द्र शाहीको कुरा गरेर के मिल्छ?
तपाईँ ज्ञानेन्द्र शाही पहिलाको उसको इतिहास पनि धेर थोर थाहा छ मलाई, धेर थोर।
के छ के छ भन्नु थाहा छ?
तपाईँको जुम्ला हुम्ला कालीकोट मुगु आछाम बझाङ बाजुरामा के हुन्छ? नेताको काम हो नीति बनाउने, त्यो नेताको काम हो।
ज्ञानेन्द्र शाहीले मैले सिए पढेको छु भन्नुहुन्छ, तर
सिए परोस् कि डिए परोस् त्यो म जान्दिनँ हजुर, त्यो सिएडिए म जान्दिनँ, त्यो सिएडिए म जान्दिनँ, म जान्दिनँ त्यो।
के थाहा छैन, सिए पनि थाहा छैन।
ऊ त इन्डियाको आर्मी, सुन्नु न, इन्डियाको आर्मीको होइन एकाउन्ट पनि मैले गरेँ भन्छ, मैले पत्याउँ नि।
चार्टर्ड अकाउन्टेन्ट भन्छ त्यसलाई। जनताले पनि पत्याइरहेछन् कतिपय जनता।
जनता त अनि नेपालमा जनतै छैन।
तपाईँ चाहिँ को त? तपाईँ पनि दास हो?
म पनि दास हो, रैती पो, रैती पार्टीको होइन, यो संविधानले बनाएको दास के।
ओहो, कुन पार्टीको दास?
यसले हामीलाई रैती बनाएको छ, तपाईँलाई नि रैती बनाएको छ, मलाई पनि रैती बनाएको छ।
कुरा माननीय कुराको, माननीयको कुरामा चाहिँ संविधानको कुरा आयो होइन बिचमा। माननीयज्यूको अङ्ग्रेजी हेर्नु भएको तपाईँले? अङ्ग्रेजीको धेरै मान्छेले मजाक उडाछन् नि,
अङ्ग्रेजी भनेको म त जान्दिनँ, म अङ्ग्रेजी जान्दिनँ म, होइन।
त्यसमा कुरा मिल्ने भयो ज्ञानेन्द्र शाहीसँग, किनकि उहाँ पनि जान्नु हुँदो रहेछ नि।
सुन्नु न, तपाईँ नेपालीको छोरो कि अङ्ग्रेजीको छोरो?
Who is this?
तपाईँ नेपालीको छोरो कि अङ्ग्रेजीको छोरो?
म त नेपालीको छोरो,
अनि नेपाली भात खाने नेपालको, बस्ने नेपालमा, तिरभरो तिर्ने नेपालमा, अनि भाषा बोल्ने अङ्ग्रेजी?
तर अन्तर्राष्ट्रिय
तपाईँलाई देश निकाला गर्नुपर्ने मान्छे हो तपाईँ
देशै निकाला गर्ने
हो। तपाईँ कुरा चाहिँ ठुल्ठुला गर्ने मान्छेलाई तपाईँलाई गजबको कुरा भनिदियो। त्यहाँको मान्छे लाएको हेर्नु न, लाएकै देखेका छौँ नि हामीले।
कति राम्रो लाउनुहुन्छ, अनि लाउन नपाउने, अनि जुम्ला हुम्लाका मान्छे जहिले पनि जुत्तो हाम्रो यासा गुम्बा टिप्ने पोसाक नै हुनुपर्ने, तपाईँ मात्र लाउने कोट प्यान्ट, विदेशी कोट प्यान्ट।
सोसाइटी छ होइन? मेरो कुरा बुझ्नुहोस् न, मेरो कुरा तपाईँ त्यसरी बुझ्यो भने तपाईँले बुझ्नु नै भएन। बुझेर कुरा गर्नुहोस्, बुझेर कुरा गर्नुहोस्।
सुकिला मुकिला हुनु अपराध हो।
होइन नि, होइन, सुकिलो मुकिलो कुरो छैन, होइन नि, सुकिलो
मान्छे ह्यान्डसम हुन पाउँदैन, मान्छे राम्रो कपडा लाएर राम्रो कमाएर खान। तपाईँको जुम्ला हुम्लाका मान्छे काठमाडौँमा थुप्रै घर छ, घर छ काठमाडौँमा घर, शिलाजित बेचेर घर कमाएछन्, होटल व्यवसाय खोलेर धनी भएका छन्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, छोड्नु न, त्यो अर्को कुरा भयो क्या।
कति राम्रो कुरा। आहा भन्नु त कता छ कता छ, जुम्लीके जुम्लाका जस्तो गरिब हुनुपर्ने जहिले पनि।
होइन, पहिला कुरा त बुझ्नुहोस् तपाईँ।
किन हेपेको तपाईँले जुम्लाका मान्छेलाई?
तपाईँ आफै मात्रै बोलेर हुन्छ?
तपाईँलाई त्यही भएर त्यो कति मान्छेले कमेन्ट गरेर गाली गर्छन् तपाईँलाई के, तपाईँलाई गाली गर्छन् के यो पत्रकार हो कि के हो, यो भ्युज कमाउन आएको भन्छ कतिले।
त्यो कुरा छोड्नु न, साथीहरूलाई नि त।
यो मेरो कुराको जवाब सुन्नु। हुम्ला, जुम्ला, बझाङ, बाजुरा, आसाम, कालीकोट, दैलेख यी जिल्लाहरू जस्तो कर्णाली अञ्चलका जिल्लाहरूमा त्यहाँको नागरिकलाई उच्च सम्मानसहित होइन आर्थिक रूपमा सम्पन्नता गराउनु पर्ने हो कि होइन?
हो।
अनि किन नगरा?
त्यो त सरकारले गर्नु पर्ने होइन?
सरकारले अनि तपाईँ संसद भने होइन, माननीय भने होइन, अनि उसको काम त्यो होइन गर्ने, खोइ गरे
सरकारमा हुनुहुन्छ त अहिले हो भने हो। खबरदारी गर्ने प्रतिपक्ष हो उहाँ त अहिले, प्रतिपक्ष पो हो त उहाँ त।
प्रतिपक्ष भनेको एकजना पनि तगडा हुन्छ उसको, उसले आफ्नो किसिमले जे पनि बोल्ने त संसदले भट्टी पसलमा रक्सी खाएर।
भट्टी पसल रे
अनि के त
रक्सी खाएको छैन भन्नुहुन्छ उहाँले त,
चाहे जेसुकै भन्नु न, तपाईँ त्यो मिडियातिर आउँछ त, मिडियातिर पनि आउँछ, राम्रो नराम्रो त कुरा आउँछ नि, राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, बुझ्नुभयो?
नखाएको रक्सी लाग्यो रे।
मेरो भनाइ यति मात्रै हो। गरिब जुन जुन धर्म माने पनि बुद्ध धर्म पनि छ होइन, अनि तपाईँको सनातन वैदिक धर्म पनि मानेका छन् मान्छेले होइन, क्रिस्चियन धर्म पनि मानेको छन्। जे जे मान्नुहुन्छ मान्नुहोस्, तर भाइचाराको हिसाबमा कहिल्यै नराम्रो दुश्मनी नगर्नुहोस्। त्यो तपाईँको इच्छाका कुरा भए, बुझ्नुभयो कि भएन? तपाईँ नेपाली बोल्न नछोड्नुहोस्, आफ्नो भाषा बोल्न नछोड्नुहोस्, मातृभाषा बोल्न नछोड्नुहोस् होइन। अब इङ्ग्लिस बेसरी पढ्नुहोस्, तपाईँ अमेरिका जानुहोस्, जापान जानुहोस्, जर्मन जानुहोस्, धन कमाउनुहोस् होइन, बस्नु मन लाग्यो उतै बस्नुहोस्, नबस्नु बस्नु मन लाग्यो नेपाल आउनुहोस्, तर नेपाली माटो कहिले नभुल्नुहोस्।
वडा अध्यक्ष जितेर देखाउनुहोस्, जितेर देखाए हुन्छ भन्नुभएको छ क्या ज्ञानेन्द्र शाहीले, चुनौती दिनुभएको छ क्या मेयर के अरे अहिलेका सांसदहरूलाई, राज्यसभाका सांसदलाई दिनुभएको छ चुनौती।
ज्ञानेन्द्र शाहीले चुनाव जिताएकै राष्ट्रिय स्वतन्त्र पार्टीले।
ज्ञानेन्द्र शाहीलाई कसरी हो यस्तो फेरि?
हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लामा चुनाव जित्न चाहेको भए 77 जिल्लामै जित्थ्यो।
चाहेको भए किन चाहेन त? मनमा भएन।
त्यो विभिन्न कारण छन्, अहिले नखोल्नुहोस्, राजनीतिक दलले चुनाव मानिसक्यो।
ज्ञानेन्द्र शाहीले चाहिँ भन्नुभएको छ कि
ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नै चुनाव जितायो।
तर ज्ञानेन्द्र शाहीले आज मुखै फोड्नुभयो किन यसरी? मुख छाड्नु, मुख मतलब फोड्नु।
उसलाई मन्त्री बनाइदिए भए केही पनि गर्दैन त, मन्त्री बनाइदिएन। उसलाई बनाउनु त मन्त्री बालेनले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन।
अनि 5 सिटमा मन्त्री दिन्छ त कसैले? 5 सिटलाई दिन्छ प्रधानमन्त्री? 5 सिटलाई
दिन्छ हजुर, एक सिटलाई त दिएको।
कोही कसलाई दियो? कोही
एकजना परिवार दलका मान्छे थिए क्रिस्चियन है, उनलाई मन्त्री बनाइदिएको थियो, जम्मा एक सिट मात्रै थियो। यहाँ त पैसा दिएपछि योभन्दा पहिलाको त जे नै हुन्थ्यो, अहिले पनि त्यही नै हो, फरक छैन होइन, अहिले पनि उस्तै उस्तै हो।
गाँजा खाने गजेडीहरूले मलाई गाली गरिरहेका छन्, गाँजा खाने गजेडीहरू भन्नुभएको छ, टिओबीको नाइके भन्नुभएको छ ज्ञानेन्द्र शाहीले। यो प्रमाण छ, यो प्रमाणित छ यो कुरा?
त्यो चाहिँ उसलाई सोध्नुपर्छ, मलाई सोध्ने होइन नि।
त्यसो भएदेखि
ज्ञानेन्द्र शाहीका कुरा मलाई सोध्ने हो र हजुर? मलाई मेरो कुरा सोध्नुहोस्, देशको कुरा सोध्नुहोस्, सङ्गीतका कुरा सोध्नुहोस्, आयुर्वेदका कुरा सोध्नुहोस्।
विश्लेषकलाई सोध्ने कुरा कहाँको हो? तपाईँको निजी कुरा गर्ने हामीले विश्लेषकले निजी कुरा हुन्छ विश्लेषकलाई गर्ने प्रश्न।
होइन होइन, तपाईँले ज्ञानेन्द्र शाहीको कुरा मलाई सोध्ने होइन नि। ऊ रक्सी खाएर के बोल्छ मैले बताइदिनु पर्ने हो र? मैले बताउनु पर्ने? रक्सी खाएर उहाँ जापानमा गएर के बोल्यो भन्छन्।
रक्सी खानु भएको छैन, नखाएको रक्सी लगाउनु भयो क्या तपाईँहरूले?
हजुर,
नखाएको रक्सी लगाइदिनु पऱ्यो क्या तपाईँहरूले? रक्सी खानु भएको छैन उहाँले भन्ने कुरा छ।
कसले रक्सी खान्छ, कसले तरुनी कहाँ लान्छ, कसले बुढी कहाँ लान्छ, मेरो काम त्यो होइन हजुर। यो प्रसङ्गवश तपाईँले भन्नुभयो है, मैले एउटा सभासदले त यो देशलाई आमूल परिवर्तन गराउने, नयाँ नेपाल बनाउने नीति बनाउने हो। उसले पुलको बजेट खोज्ने होइन, बजेट खोज्ने ज्ञानेन्द्र शाहीले होइन नि हजुर। बजेट खोज्ने त त्यहाँ वडा छ, पालिका छ, नगरपालिका छ, महानगरपालिका छ, यी कुरा बुझ्नु होला।
त्यसो भएदेखि महिलाले कथा वाचनै गर्न नहुने हो भने तपाईँले मात्रै, केटाले मात्रै वाचन गर्ने?
हो, हो, पुरुषले मात्रै हो,
पुरुषले मात्रै?
हो।
क्षमता हुँदा पनि नगर्ने महिलाले?
पाइँदैन।
पाइँदैन? कहाँ लेखा छ?
तपाईँ भजन गाउन सक्नुहुन्छ, सुन्नुहोस्, भजन गाउन सक्नुहुन्छ, कीर्तन गाउन सक्नुहुन्छ होइन, तर कथा वाचन गर्नलाई चाहिँ कहाँ लेखा छ?
खै एकछिन देखाउनुहोस् न कतै। कहाँ लेखा छ डाक्टर साहब? कतै
शास्त्रमै लेखिन्छ त, प्रत्येक किताबले लेख्छ त।
कुन अध्यायमा छ?
तपाईँको यसरी लेख्छ नि हजुर, यसरी लेख्छ नि।
कहाँ लेखाएको छ मलाई देखाइदिनु न, अनि मात्रै बोल्नु न। मैले देखाएको छैन त अहिलेसम्म। यदि त्यो झुटो हो भनेदेखि त राधिका दास कसरी जन्मिन्थ्यो होला?
ल तपाईँलाई
समाजमा उहाँका अनुयायीहरू किन हुन्थ्यो होला?
त्यो सुन्नु न, सुन्नुहोस्, त्यो चाहिँ के छ भने अहिले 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 छ नि, अहिले के छ भने तपाईँको मिडियाको जमाना छ है।
उहाँका कथाहरू किन सुन्थ्यो होला मान्छेले? तपाईँ बकमुखी कुरा गर्ने?
तपाईँहरूले मिडिया लिएर चाहिँ अब आफ्नो रोजीरोटी गरिरहनु भएको छ होइन।
हजुर
मैले बोल्न पाइराखेको छु, नेपाली जनताका आवाजलाई बुलन्द गर्न पाइराखेको छु होइन। यसलाई तपाईँ राम्रो पक्ष मान्नुपर्छ। हामीले लडेर ल्याएको व्यवस्था पनि यही हो होइन।
हजुर,
गलत पो भन्न पाइएन, सत्य सत्य कुरा त बोल्न पाइयो नि त हजुर। यो जस्तो महिलाले भजन कीर्तन गर्न पाइन्छ, राम्रो स्वर छ भने त्यो गर्छन्, सहायक बन्न पाइन्छ, तर ब्यासमा बसेर कथा वाचन गर्न शास्त्रले दिँदैन। म जतिको मान्छेले भनेको तपाईँ पत्याउनुहोस्, पहिला गर्दैन थिए, अहिले भर्खरदेखि गर्न थाले हो। अब यहाँ त सब
गर्न थाले भने चाहिँ नयाँ सुरुवात भयो नि डाक्टर साहब। तपाईँ फेरि छोरीलाई जग्गा दिनु हुँदैन, दाइजोको न्युमा छोरीलाई कुट्नुपर्छ भने जस्तो कुरा गर्नुभयो त तपाईँले त। फेरि पुरातन कुरा गर्ने अहिलेको जमानामा पनि
छोरीलाई दाइजो दिनु हुँदैन, दाइजो पर्दा हटाउनुपर्छ।
अंश दिने नदिने? अंश पनि नदिने, छोरालाई अंश दिने, छोरीलाई नदिने?
कसैलाई नदिने, कसैलाई नदिने, शिक्षा दिने,
हजुर, अंशको हक त छ त। तपाईँको पुरानो सोच हो, पुरानो सोच हो।
शिक्षा दिने, दक्षता बनाउने।
महिलाहरूलाई धेरै बाठो हुन दिनु हुँदैन भन्ने तपाईँको पुरानो सोच भएन र?
मैले गरे हो र हजुर, मैले गरे हो। तपाईँको सासै त्यस्तो छ त।
तपाईँको भन्नुहुन्छ, तपाईँ कुन धर्मको हो र शास्त्र भन्नुहुन्छ?
मैले त
तपाईँको मेरो कुरा हुन्छ र यहाँ धर्म त हामी सबैको हुन्छ होइन?
तपाईँ होइन, धर्म कसैको धर्म कसैको प्याउ हुँदैन। जसले जुन धर्म माने पनि सबै धर्म महान हुन् आफ्नो लागि, सबै संस्कार महान हुन् आफ्नो लागि। तपाईँको नेपालमा झाँक्री छै छैन?
छ हो।
छ। तन्त्रज्ञान, यन्त्रज्ञान, मन्त्रज्ञान मान्नुहुन्छ मान्नुहुन्न?
मैले चाहिँ मान्दैन, तर मान्नेहरू छन्।
तपाईँ चाहिँ किन मान्नुहुन्न?
मलाई मन पर्दैन, विश्वास लाग्दैन, म आधुनिक जमानाको केटा हो।
ए, आधुनिक जमानाको तपाईँलाई एआईले बना हो।
हजुर, एआईले बनाएको होइन, एआई चाहिँ म बहुत प्रयोग गर्छु फेरि।
आमाले नै गर्भ बोकेर यो पृथ्वीमा धरतीमा टेका होला नि होइन?
हो, अनि एआईले कसैलाई जन्माउँदैन सर। एआईले अलिकति राम्रो राम्रो शिक्षाहरू अथवा जे खोज्यो त्यही दिन्छ, त्यति मात्रै हो। एआईले जन्माउँदैन बच्चा।
त्यो एआई पनि मान्छेले राखिदिने होला नि, एआई पनि मान्छेले राखिदिने होला नि।
एआई कुनै जीवित जनावर होइन। हजुर हो त,
तपाईँले नराखिदिनु त उसले नि भन्दैन होला, भन्छ त।
हो, भन्दैन।
एआईले मेरो जीवनै खोजिरहेको थियो, मैले पनि सोधेँ हो एआईलाई होइन। मेरो बारेमा तपाईँ एआईलाई सोध्नुहोस्, तुरन्तै बताइदिन्छ अहिले भर्खरै। अब बुझ्नुभयो, मेरो कुरा त्यहाँनिर होइन क्या। चिज के हो भनेदेखि तपाईँ धर्म मान्नुहुन्छ भने धर्ममा बस्नु नि पर्ला नि। यतातिर लोग्ने पनि राख्ने, उतातिर अनि माता पनि बन्ने, त्यस्तो मिल्दैन भने हो। भित्रभित्र आफ्नो भित्रभित्र चाहिँ लोग्ने पनि राख्ने अनि बाहिर बाहिर माता बन्न त त्यस्तो गर्नु त आफूले आफूलाई ढाँट्यो नि। तपाईँ दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, कुनै न कुनै दिन कुरा खुल्छ, कुनै न कुनै दिन होइन।
अनि कसले चाहिँ त्यसो भित्रभित्र श्रीमान राख्यो भने तपाईँसँग तथ्य नभइकन बोल्नुहुन्छ?
चर्चित मान्छेको अहिलेको जमानामा यहाँ लिभिङ टुगेदर बस्नेदेखि लिएर होइन के के छ के के छ।
हजुर।
तपाईँ अहिलेको जमाना अर्कै हो। तपाईँ राधिका दासीको आसनमा बसेर कथा सुन्नु मन लाग्यो भने सुन्नुहोस्, ऱ्याप गीत सुन्नु मन लागे पनि सुन्नुहोस्। यी म सुन्नु मन लाग्दैन म सुन्दिनँ, तपाईँ सुन्नु मन लाग्छ सुन्नुहोस्। तपाईँको इच्छाका कुरा हुन्, देश संहिता छ, धर्मनिरपेक्षता छ, तपाईँका विचारका कुरा हुन्, म कसैलाई विरोध गर्दिनँ हजुर। तर महिलाले कथा वाचन गर्न मिल्दैन। गृहस्थी जीवन बिताएको महिलाले, जस्तो
अनि गर्नुभयो भने तपाईँ कारवाही गर्नुहुन्छ?
देउमाता भनेको के भन्दा उनको विवाह गरेको हुँदैन। जस्तो कुमारी अङ्क अर्को भएपछि कुमारी बन्न पाउँदिनन्, उँचो ठाउँ छोडेर हिँड्नुपर्छ, अर्को कुमारी नियुक्ति हुन्छन्। थाहा छ तपाईँलाई? अझ पहिला त चाहिँ त्यो कुमारीले बिहा पनि गर्न पाइँदैन थियो।
निजी जीवन खोसिएको थियो होइन?
अब अहिले पछि चाहिँ विवाह गर्न पाउने भन्ने कुरा छ अरे भन्ने सुनेको छु है, थाहा चाहिँ छैन मलाई, तर पहिला पाइँदैन थियो।
डाक्टर साहबको मुखबाट के कुरा निस्किरहेको छ फेरि चाहिँ भन्नुहोस् त, के कुरा मिल्दैन?
होइन, मिल्दैन। के मिल्दैन भने महिलाहरू अब अहिले संहिता आएको छ, देश गणतन्त्रमा छ, अब अहिले क्रिया पनि गर्न थाले, श्राद्ध पनि गर्न थाले होइन। अब आदि आकाश महिलाले ढाकेको छ होइन।
मैले विरोध गरेको होइन, तर शास्त्रले के भन्छ भने नि, महिलाले कथा वाचन गर्न मिल्दैन, पहिला गर्दैन थिए है।
क्षमता हुनेले गर्न पायो त, तपाईँसँग क्षमता छ, तपाईँ गर्नुहोस्। क्षमता हुने महिला, सक्षम महिला, यति राम्रो स्पष्ट नेपाली अथवा स्पष्ट अङ्ग्रेजी, स्पष्ट हिन्दी हुनेहरूले अथवा पढेकाहरूले आहा भन्न पाएन।
हजुर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो त पाइँदैन, त्यो मैले भने होइन नि, उहाँहरूको शास्त्रले नै त्यो भन्छ, मैले भने होइन नि।
के भन्छ?
किनभने उनको गृहस्थी जीवन बिताइसकेपछि त्यस्तो महिलाले कथा वाचन गर्न मिल्दैन, देउमा बन्न मिल्दैन।
हजुर, के हो देउमा भनेको चाहिँ?
देउमा भनेको विवाह नगरेको आमा, विवाह नगरेको जसले गृहस्थी जीवन बिताएको हुन्छ उसले कथा वाचन गर्न मिल्दैन र शास्त्रले त्यसो भन्छ।
हजुर, तर उहाँ त राधिका दासीको त उहाँ एउटा बच्चा पनि छ उहाँ।
हो, त्यसो भएर उहाँ गृहिणी हुनुभयो नि। उहाँले भन्नुभयो, पैसा कमाउनु भयो, के गर्नुभयो, घरबार दरबार लोग्नी स्वास्नी त्यो बेदेका केसी सेसी मलाई थाहा छैन होइन, म त्यो जान्दिनँ।
हजुर हजुर,
म यति जान्दछु, महिलाले वेद पढ्न पनि मिल्दैन, कथा वाचन गर्न पनि मिल्दैन, जो गृहिणी महिला हुन्छ।
तपाईँ कस्तो पुरुषवादी कुरा गरेको, यो त स्वार्थी कुरा भयो डाक्टर साहब।
त्यो स्वार्थी होइन नि हो।
है,
त्यही भएर तपाईँहरूसम्म त्यति अन्तर्वार्ता पनि दिन मन लाग्दैन, किनकि तपाईँहरूले चाहिँ प्रश्नै थाहा छैन कसरी शास्त्रले भनेको कुरा गरे।
शास्त्रले भनेको कुरा एकातिर छोडिदिनुहोस् न। अनि नेपालमा चाहिँ महिला बासिकाहरू नभएको हो यत्रो धेरै 16-17 वर्ष 14 वर्षको
चाहे तपाईँ जेसुकै हुनुहोस् न, तपाईँ व्यास आसनमा बसेको बेलामा आङ्को अर्को भयो भने के गर्ने?
के भयो भने
आङ्को अर्को भयो भने के गर्ने?
मेन्सुरेसन भयो भने
के गर्ने? के गर्ने?
उठेर जाने,
उठेर जाने? त्यस्तो हुँदैन हजुर।
मेन्सुरेसन भयो भने उठेर जाने, प्याड लगाउने, घरतिर जाने, बस सकिने कुरा।
अनि कथा आदिमै छोड्ने वाचन गरेर
बाँकी अरू गुरु हुँदैनन् त्यहाँ संसारमा। के कथा
त्यो पाइँदैन। स्वस्थानी जसले भन्यो उसैले सिद्ध्याउनुपर्छ, जसले सुरुवात गर्यो उसैले सिद्ध्याउनुपर्छ भनेको जस्तै यो कथा पनि त्यही हो, सप्ताह पनि त्यही हो होइन।
ए भनेपछि म
यी सबै ठगी धन्दा हुन्। हेर्नुहोस्, कुरा बुझ्नुभयो भएन?
हजुर,
यी ठगी धन्दा हुन्, धर्मको नाममा ठगी गर्न मिल्दैन।
कथा वाचन कति मिठो हुन्छ हेर्नु त, आहा कति धार्मिक, कति आध्यात्मिक हुन्छ।
तपाईँको सुन्नुहोस् गुरु, मेरो कुरा मिठो हुन्छ आफ्नो ठाउँमा हो, त्यो छोड्नु न तपाईँ। त्यो नामै त कथा, कथा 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 के हो?
पाप नगर्नु। कतिपय कथाले पनि त तपाईँलाई जीवनमा प्रेरणा दिने खालका हुन्छ नि डाक्टर साहब।
कथा भनेको काल्पनिक हुन्छ सर। कथा भनेको काल्पनिक हो, कथा भनेको काल्पनिक हो।
तर हाम्रो सत्य होइन र हाम्रो धर्मग्रन्थ।
तपाईँ सत्य भनेको सूर्यले ताप दिनु सूर्यको धर्म, खोर्सानी पिरो हुनु खोर्सानीको धर्म, आगोले पोल्नु आगोको धर्म, सर्वे सर्व धर्म नै मानव सेवा नै सर्वे सर्व धर्म हो भन्छु म चाहिँ। अब अरू यस्ता ठगी धन्दा म जान्दिनँ। गुरु गुरु होइन, त्यो त नजान्ने अल्पज्ञानी मान्छेले भन्ने हो।
गुरु होइन, किन होइन? गुरु भन्नै मिल्दैन। गुरु भनेको त गुरुत्वाकर्षण जहाँ बढी हुन्छ।
गुरु तत्त्व आकर्षण हुन्छ, तपाईँलाई ऊर्जा दिन्छ भने तपाईँ ध्यान ज्ञानको, ध्यान पनि ज्ञान पनि दुइटै हुनु पर्यो। न ध्यान छ न ज्ञान छ, त्यत्तिकै बोलेर हुँदैन।
ए बाबा, तपाईँलाई गुरु भन्ने शब्द कसरी गलत भयो?
हुनेमा म नै हुन्थेँ नि सर।
तपाईँको उता रु हटाउन बित्तिकै गु मात्रै बाँकी रहेर तपाईँले गुरु भन्ने, त्यसरी बदनाम गर्ने त्यसरी?
त्यस्तो भएको भएकै त्यही हो, अहिले भएकै त्यही हो, अहिले भएकै त्यही हो। गुरुमा रु हटाउनुहोस्, अहिले भएकै त्यही छ। रु हटाएपछि के हो? त्यही हुन्छ। किन हुन्छ भन्दा अध्ययन ज्ञान, अध्यात्म ज्ञान, ज्ञान छामेर देखेर थाहा पाइन्छ होइन। अध्ययन गरेर किताब पढेर अध्ययनले मात्रै पुग्दैन, ध्यान र ज्ञान दुइटै हुनुपर्छ।
तपाईँलाई शब्दको के आपत्ति भयो फेरि? शब्दमा तपाईँ प्रहार किन गर्नुहुन्छ? तपाईँ शब्द विज्ञ हो, शब्दकोश तपाईँलाई थाहा छ, नेपाली शब्दकोश।
शब्द कसै थाहा नभए यत्तिको बोल्न सक्छ मान्छेले,
तपाईँ त आयुर्वेदिक चिकित्सकलाई शब्दको कोष कसरी थाहा भयो?
त्यसमै थाहा हुने हो हजुर।
नेपाली भाषाको थोरै नै पढाइ हुन्छ, पढाइ हुन्छ आयुर्वेदिकमा नेपाली भाषाको प्रयोग हुन्छ।
नेपाली भाषा किन हुँदैन? के इङ्ग्लिसमा हुन्छ त?
मतलब भाषा आज बाबा भाषाको ज्ञान गु र रुमा रु हटाए गु मात्रै बाँकी रहन्छ, यस्तै यस्तै कुरा पढाइ हुन्छ भने आयुर्वेदिक चिकित्सकमा।
आयुर्वेद चिकित्सक कुरा हो त यो? तपाईँले मैले गरेको अहिले
तर तपाईँ आयुर्वेद चिकित्सक हो नि त, तपाईँ आयुर्वेदिक डक्टर हो नि
तपाईँले मैले आयुर्वेदको कुरा सोधे हो, मलाई सोधे हो आयुर्वेदको कुरा?
तपाईँ त हो नि। कुरा कसको कहाँ सोधेको कुरासँग मतलब होइन नि त।
तपाईँले मलाई आयुर्वेदको कुरा सोधे भने नि अहिले तपाईँको मैले सोधेको
तपाईँको परिचय त के हो? मैले परिचयसँग जोड्न खोजेँ क्या हजुर।
मेरो परिचय म भूतकाल भइसकेको मान्छे, मेरो परिचय तपाईँलाई आवश्यक छैन। तपाईँ एआईलाई सोध्नुहोस्, गुगललाई सोध्नुहोस् मेरो परिचय।
भूतकाल भइसक्यो, तपाईँ जिउँदै हुनुहुन्छ कसरी भूतकाल हुन्छ?
अब म चाहिँ सुन्नुहोस् न, म वर्तमान पनि होइन भविष्य नै होइन क्या।
भूत हुने त मरेपछि भूत हुने हो नि,
म चाहिँ भूतकाल भइसकेँ, मेरो उमेर गइसक्यो, मलाई कुनै माइकलालको केही चाहिए पनि छैन, कुनै से केही लिनु पनि छैन, होइन, दिनुभन्दा बाहेक लिनु छैन मलाई।
त्यो फरक कुरा हो। तर तपाईँले आयुर्वेदिक रूपमा डक्टर चाहिँ तपाईँले दशकौँसम्म उपचार गरेका व्यक्ति, अनि तपाईँले भाषाको चाहिँ कुरा कसरी पढ्नुभयो त्यहाँ भने क्या?
हो भन्नु न, म गीत पनि गाउँछु, त्यो कसरी भन्ने? म राष्ट्रिय जनकलाकार हो, गीत गाउँछु, कसरी भन्नु?
त्यसो गीत गाउँदै एउटा गीत गाउँदै
तपाईँलाई यही सुन्नु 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 मेरो सुन्नुहोस्, तपाईँले मलाई तलब दिएर राखेर अन्ध स्पोर्ट गाउनुलाई
अन the spot गीत गाउनुहोस्। त्यसो भए तपाईँ तलब दिनुपर्छ।
तपाईँको त म राज्यको आजसम्म 1 रुपियाँ तलब भत्ता सेवा सुविधा नखाएको मान्छे मै मात्रै हो भन्नुहुन्छ।
तपाईँले नखान सके होला नि त,
किन खाने? मलाई आवश्यकतै छैन।
अरे खान नसके होला कि, मतलब त्यो हैसियतै नपुग्यो होला भने नि।
होइन, म खान्न, मलाई चाहिँदैन। ए हैसियत?
हजुर
हजुर, त्यस्ता हैसियत कति आएका हुन्, कति आएका हुन्, त्यस्ता अफर कति आएका हुन्, कति आएका हुन्।
गीत गाउनु एउटा त्यसो भए।
ल सुन्नुहोस्, तपाईँलाई यो वेदिका र राधिका दासीको कुरै टुङ्गिया छैन यहाँ। मैले के भनेको थिएँ थाहा छ?
हजुर
राधिका दासीले कथा वाचन गर्न मिल्दैन, कुरा के लिएर छ?
हो, यसरी सप्ताहमा कथा वाचन गर्नु, धार्मिक क्रियाकलापमा कथा वाचन गरेर धार्मिक एउटा आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ पुराण, गीता, महाभारत, स्वस्थानी,
तर मेरो वेदिका केसीलाई एउटा सुनिन मेरो अनुरोध सर, त्यस्ता पुराणका किताब, वेदका किताब होइन, यी यो के हो यो यस्ता किताब होइन, कति अध्ययन गरे होला मैले, कति अध्ययन गरे होला अहिले म ल ल
यसको अन्तिममा तपाईँको सार के हो? त्यसो भए अध्ययन गर्नु यसको सार के हो त?
म वेद पढ्छु, हिन्दू बनेर पढ्दैन।
सार के हो?
वेद भनेको हिन्दू होइन, वेद भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार हो, बुझ्नुभयो? अब कथा मार्मिक हुन्छ।
ए हिन्दू धर्मको धर्मग्रन्थ पढ्नुहुन्छ अनि हिन्दू पढ्दैन भन्नुहुन्छ।
हिन्दू बाहुनले लेखायो भने नि हजुर वेद बाहुनले लेखायो होइन नि।
वेद व्यासले लेखा, वेद व्यासले,
वेद व्यास को थिए?
ऋषिमुनि तपस्वी को थिए?
को ऋषिमुनि? मछुवारा थिए हजुर, मछुवारा, मछुवारा, माछा मार्ने हो।
के हो मथुरा माछा मार्ने लेख्नुभयो है।
यी यो मनुस्मृति, यसले त झन् महिलालाई यस्तो हेपेर लेखा हुन्छ। यसमा त तपाईँ कथा भने त कल्पना नै गर्न सक्नुहुन्न।
अहिलेको समयमा सान्दर्भिक भएन त्यसो भए होइन?
होइन, अहिलेको होइन, कहिले पनि यो त कानुन हो नि, कहिले पनि हो नि।
हो
अब तपाईँ 21औँ शताब्दीमा आउनुभएको छ होइन, तपाईँ कुन अवस्थामा गर्न पाउनुहुन्छ थाहा छ?
हजुर
तपाईँ देउमाता हुनु पर्यो, विवाह हुनु भएन, गृहस्थी जीवन बिताउनु भएन, बुझ्नुभयो? अनि जस्तो अब धामी चाहिँ एक हप्ता कम्तीमा एक हप्ता गुफा बस्नु पर्यो, अनि मात्रै ऊ झाँक्री हुन्छ है, नभए हुँदैन।
हजुर।
यी माता साता त कुरै छोड्नुहोस्, यो हुँदै हुँदैन।
तर राधिका दासलाई त आरोप लागेको छ नि, हेर्नुहोस् त यहाँ उहाँ वृन्दावन अथवा उहाँ कहीँ जानु भएन, 6 महिना यतै कतै बसेर उहाँले पढ्नुभयो सर र उहाँको वाचन कला राम्रो थियो, उहाँ बनिदिनु भयो कथावाचिका।
त्यो उहाँको कुरा भयो कि हजुर, उहाँको कुरा भयो।
कुरा गरेकै मैले वेदिका केसी भर्सेस राधिका दासीको हो क्या।
शास्त्रले त्यो महिलाले महिलाको विरोध गर्यो क्या, महिलाले पुरुषले त गरेन, यी हामीले गरेनौँ। हामी यस्तो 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 शास्त्रहरू अध्ययन गरेका मान्छे के हामीले कम जानकारी होला है, कम जानकारी होला यस्ता किताब र
तपाईँले यत्रो शास्त्र अध्ययन गर्नुभयो, यसको निचोड छ नि, यो धर्मको व्यापार भन्नुहुन्छ तपाईँ, अनि के काम लाग्यो यत्रो पुस्तक तपाईँले पढेर के सिक्नुभयो त्यसो भए? धर्मको व्यापार भन्ने
यसले मैले हो त्यही सिकेँ मैले, सबले गरेको छन्, सबले।
कसले गर्यो धर्मको व्यापार बाबा? कुन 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 धर्मले?
नेपाल झन् भारतमा त सबै धर्मले गरेको छ, धर्मको व्यापार हुन्छ यहाँ, शब्दको व्यापार हुन्छ यहाँ।
नेपालमा सबभन्दा बढी धर्मको व्यापार गर्ने कुन धर्म भन्नुहोस् त?
नेपालमा सबभन्दा धर्मको व्यापार हुने भनेको मानव सेवा कसैले गर्दैन, रोजगार दिउँ भनेर कसैले गर्दैन, होइन? सबै धर्महरू धर्मको व्यापारी हुन्,
सब धर्महरू।
हो, व्यापार गर्छन्।
त्यसमा के गर्नुपर्ने त? त्यसमा के गर्नुपर्ने? धार्मिक गुरुले के गर्नुपर्ने? तपाईँ जस्तै इन्टरभ्यू दिएर हुनुपर्ने, त्यसो भए कथा वाचन गर्नुपर्ने त धार्मिक क्रियाकलाप भएको ठाउँमा
गुरु भने के थाहा छ? गुरु भनेको गुरु होइन नि, गुरु होइन नि भाइ, तपाईँ कति पढेर आउनुभएको छ, गुरु होइन, गुरु गुरु रु हटाउनु के हुन्छ?
के हो त? गु हुन्छ।
हो, गुरु।
यति बेला छ नि विवादमा आएको छ क्या, दुईवटा धार्मिक चेलीहरू भनौँ न गुरुहरू बिच यति बेला चाहिँ एक आपसमा हिलो छापा छाप आरोप प्रत्यारोप चलिरहेको छ क्या। राधिका दासीलाई वेदिका केसीले लगाएको त्यो आरोपको खण्डन गरेकी छन्।
यो जुन कथा वाचन गर्ने जुन कला छ उहाँको, जुन उहाँको पपुलारिटी छ, जुन उहाँको चाहिँ जुन एउटा उहाँको चाहिँ महोत्सव के अरे जुन उहाँको चाहिँ यस्ता धार्मिक क्रियाकलापमा उहाँले जुन कथा वाचन गर्नुहुन्छ, मेन्सुरेसन भएको बेला पनि प्याड फेरि फेरि कथा वाचन गर्नुहुन्छ भन्ने आरोपहरू धेरै छ। ढोङ्गी भन्ने आरोप छ, उहाँको इलिगल श्रीमान छ भन्ने आरोप। त के भन्नुहुन्छ एकअर्कामा यसरी धार्मिक व्यक्तिहरूले लगाइरहेको आरोप के जायज छ? तपाईँले देख्नु भएको छ प्रमाण के छ यस्तो?
प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब अहिले यत्र तत्र चाहिँ के भयो भने कोही धर्मको नाममा लुट्ने, कोही धामी झाँक्रीको नाममा लुट्ने, कोही अस्पतालको नाममा लुट्ने, होइन, कोही अब आयुर्वेदको नाममा लुट्ने, कोही तेलको नाममा लुट्ने, कोही रेलको नाममा लुट्ने, लुटेरै लुटेराको फन्दामा नेपाली जनता छन् है।
हजुर।
को छन् भन्दा पीडित जनता छन्। अब धर्मको पैसा यो चाहिँ के हो त भने कुनै पनि पुरुषले राधिका दासीको विरोध गरेन नि, पुरुषले गरे त महिलाले गरिन् नि, हो नि, होइन र?
हो हो,
अनि जुन वेदिका केसी भन्ने महिला, ऊ आफू चाहिँ के हो
उहाँ पनि धार्मिक व्यक्तित्व हुन्, महिला हुन्।
होइन, उहाँ आफू के हो? उहाँ 22 वर्षको चेली हुनुहुन्छ रहेछ उमेरले पनि। उहाँले के जान्नु भएको छ, कति जान्नु भएको छ त्यो उहाँलाई थाहा होला। तर एउटा कुरा, कसैको चरित्र हत्या गर्नु चाहिँ, व्यक्तिगत चरित्र हत्या गर्नु ठिक होइन। कुनै पुरुषले विरोध गरेन। अब अर्को कुरा बुझ्नुहोस्, कुनै पनि महिलाले श्राद्ध गरेर थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छ? थाहा छैन? थाहा छैन नि।
थाहा छैन।
सप्ताह भनेको थाहा छ?
थाहा छ, 7 दिन लाग्ने
सप्ताह भनेको थाहा छ।
थाहा छ।
महिलाले सप्ताह वाचन गर्न थाले, महिलाले कथा वाचन गर्न थाले, कोही कृष्ण लीला, कोही कृष्ण चरित्र, कोही के कोही के है। अब यहाँ भारतमा 11 जना बाबा चाहिँ बलात्कारको केसमा जेलमा छन्। ठुला ठुला महापुरुषले त महिलालाई भान्से पनि राख्दैन, किनकि ऊ रगतसोला हुन्छन्।
किन
त्यस कारणले ठुला ठुला महापुरुषहरूले भान्से पनि राख्दैनन् र राख्न मिल्दैन। त्यसो भएर पुरुषै राख्छन् भान्से पनि।
त्यो महापुरुष भन्ने कि त्यस्तालाई नरपिचास भन्ने?
अब नर उनीहरूको कुरा हो त्यो। सबभन्दा बेसी यही धर्ममै चाहिँ तपाईँको बलात्कारमा परेका छन् चेलीबेटीहरू।
आउँछन्, काण्ड आउँछन्, कोही ज्योतिषले या कोही गुरु,
एउटा मात्रै होइन नि, यहाँ हजारौँ काण्ड छन् हजुर,
त्यसमा त यो धर्मको आउँछन् ऊ धर्मको आउँछन् भनेर खुल्याउनु जरुरी छैन। घटना घटिहाल्छन् सबै ठाउँमा, सबै धर्ममा घट्छन्।
सबै धर्ममा हुन्छ। धर्म भनेको एउटै मात्रै हो, त्यो भनेको सूर्यले तातो दिनु, सूर्यले उज्यालो दिनु सूर्यको धर्म, खोर्सानी पिराउनु खोर्सानीको धर्म, आगोले पोल्नु आगोको धर्म।
के हो, अरू धर्म छैनन् है?
भनेको जस्तै मानव भनेको एउटा मानवले अर्को मानवलाई मानव सेवा नै सर्वेसर्व धर्म भनेर भन्छ। दासी जस्ता अरू कुनै महिलाले पनि कथा वाचन गर्न मिल्दैन। किन मिल्दैन?
किन मिल्दैन?
किन मिल्दैन भने तपाईँको उहाँ देवमाता पनि होइन। देवमाताले मात्रै चौस्रे गृहस्थी जीवन बिताउँछ, उहाँ यसै माता हो, यसै माता हो, उहाँको छोराको माता हो, हाम्रो पनि अब मातै हो होइन।
अरे त्यो त मातालाई पिता भने जस्तो कुरा त।
अब पिता चाहिँ अर्कै कुरा छ फेरि यहाँ। अब दलबार दाईहरू जति सबै ढ्याङ्ग्रो ठोक्न थाले, दलबार दाईहरू, त्यो आफै बुझ्नुहोस् भाषा।
को चाहिँ त्यो भने के हो फेरि? ए बताउनु बताउनु।
उयो ठमेलमा आउने, ढ्याङ्ग्रो किन्ने, पसल थापिहाल्ने। अब अर्को माताका कुरा गर्नुहोस् है, माता श्रीमानलाई त्याग दिने, अनि त्यहाँबाट उयो ठमेल आउने, कपाल किन्ने, अनि कपाल किनेर टाउका लाउने, अनि पसल खोलिहाल्ने, अनि कति लाग्छ पैसा भन्दा 20,000 भन्ने, 30,000 भन्ने होइन, दसगरा काट्नुपर्छ भन्ने, अनि 30,000 लाग्छ भन्ने है, बनिहाल्ने।
के को पैसा, के को पैसा भन्नुभएको? ए माता बनिहाल्ने तर ऊ अलरेडी माता हुन सकिरहेको छैन, त्यहाँ बिहे भएर डिभोर्स भएछ।
अब सुन्नुहोस्, अब सुन्नुहोस् न, जसको विवाहिता श्रीमान छ नि, उसले गृहस्थी जीवन बिताएको छ नि, उसले शारीरिक सम्पर्क गर्छ नि, त्यस्तो मान्छे माता बन्न मिल्दैन।
राधिका दासी त बच्चा बच्ची छ, उहाँको त बिहे गरे मान्छे, उहाँको डिभोर्स भएको मान्छे, उहाँको व्यक्तिगत जीवनमा तपाईँ नछिर्नुहोस् न।
हो, उहाँले मिल्दैन, उहाँले मिल्दैन।
त्यसो भन्ने हो भने त वेदिका केसी त अनम्यारिड हुनुहुन्छ फेरि।
उहाँ अनम्यारिड छ कि बोयफ्रेन्ड छ कि उहाँलाई सोध्नुहोस्, मलाई मतलब भएको कुरा होइन। त्यो उहाँको व्यक्तिगत जीवनमा म कसैको जीवनमा आक्षेप लाउँदिनँ कि हजुर। म यति भन्न चाहन्छु, महिला गृहस्थी जीवन बिताएको महिलाले यो चाहिँ तपाईँको कथा वाचन सप्ताह यस्तो भन्न मिल्दैन। तपाईँ कुनै महिलाले सरदी गरेर थाहा छ?
नै थाहा छैन।
अनि क्रियाकर्म गरेर थाहा छ?
कथा वाचन त एउटा धार्मिक एउटा चाहिँ कुरा हो, जसले चाहिँ तपाईँको चाहिँ मञ्चमा टक्क टक्क चाहिँ धार्मिक एउटा चाहिँ नि कुर्सीमा बसेर चाहिँ भनौँ न
मिल्दैन हजुर, किनकि ऊ अङ्क अर्को हुन्छन्, अङ्क अर्को हुन्छन्, मेन्सुरेसन हुन्छन् के, त्यस्तो भएर त्यो उहाँहरूले गर्न मिल्दैन।
के हुन्छ, नेपाल अर्को मेन्सुरेसन हुनुहुन्छ।
टप टप लेभलका बाबा, बुझ्नुभयो? जो हिन्दू छ भारतमा, भारतका हिन्दू धर्मावलम्बीहरूले नै पढ्नु हुने यस्ता यस्ता किताबहरू, बुझ्नुभयो?
हजुर, कस्ता किताब देखाउनुहोस् त खोइ।
यस्ता किताबहरू है, यस्ता यस्ता किताबहरू,
भक्त चरिताङ्क, अर्को के हो त्यो?
यस्ता, ल हेर्नुहोस् यहाँ, यस्तो यो हेर्नुहोस् यहाँ, ए
यो कहाँबाट यो मेरो प्रश्नको जवाफ यही हो त।
यस्तो यो पहिले मेरो कुरो बुझ्दै जानु, मेरो कुरो बुझ्दै जानुहोस् तपाईँ।
वेदिका केसी भर्सेस राधिका दासी, एक धार्मिक महिलाले अर्को धार्मिक महिला, दुइटै गुरु हुनुहुन्छ होइन?
उहाँहरूलाई म केही पनि भन्दिनँ, म विरोध गर्दिनँ। महिलाले कुनै पनि शास्त्रहरू, कथा वाचन, ती पुराण यीहरू भन्न मिल्दैन।
महिलाले भन्न मिल्दैन?
मैले भने होइन।
ओहो, तपाईँ के बोल्।